आजको मार्केटको 114 अङ्कको बढाइले हाम्रो यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ भने आगामी 5 दिनको साइडवेज प्याटर्नलाई पनि ब्रेकआउट गरेको छ। त्यस कारणले हामीले यसलाई क्लियरली रिभर्सल मान्न सक्छौँ र आज एउटा राम्रो किन्ने अपर्च्युनिटी थियो। यदि हजुरहरूले अझैसम्म पनि किन्नु भएको छैन भने कहिले किन्दा बेस्ट हुन्छ र कस्तै स्टक्सहरू किन्दा बेस्ट हुन्छ भनेर हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Welcome traders, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। एकचोटि हामी समरी हेरिहालौँ। हाम्रो बिहानबाटै 11 बजेबाटै एउटा राम्रो स्ट्रेन्थका साथ हायर हाई र हायर लो बनाउँदै मार्केट बढ्दै गएको थियो। कुनै पनि बेला एकचोटि पनि मार्केटले लोवर लो बनाउन आएन, अलिकति बढ्ने तर अलिकति घट्ने र धेरै बढ्ने भएर हायर हाई र हायर लोको सिलसिला बनाएरै मार्केट अगाडि बढेर 114 अङ्कको एउटा मार्केटले वृद्धि देखाएको छ, जसमा 243वटा कम्पनीले नाफा कमाए, एउटा कम्पनी घटेको छ जसमा युनिलिभर नेपाल रहेको छ भने एउटा कम्पनी जस्ताको तसै देखिन्छ। यो चाहिँ हाम्रो यो चाहिँ नेपाल ल्युब ओइल हो, जसमा हामी आज मार्केटको टर्नओभर हेर्छौँ भने 7 अर्ब 61 करोडको टर्नओभर हो। यो टर्नओभर चाहिँ अलिकति हाम्रो हिजो अस्तिको टर्नओभर हेर्छौँ भने यो ड्राई भइसकेको टर्नओभरमा मार्केट घटिरहेको थियो, साइडवेज प्याटर्न पनि देखाइरहेको थियो र मार्केटको हाम्रो भोल्युम पनि ड्राई भइसकेको थियो। हिजो 3-3.5 अर्बको भोल्युमबाट आज 7 अर्बको भोल्युम पुग्नु भनेको एकदमै ड्रास्टिक भोल्युमको चेन्ज हो र एउटा यो प्याटर्नलाई पनि ब्रेकआउट गरेको छ। हाम्रो यो ट्रेन्ड लाइनलाई हेर्छ भने यहाँनिर मार्केटले ब्रेकआउट गर्ने कोसिस गर्यो, यहाँनिर तोड्न सकेन, फेरि घट्यो, फेरि पनि बढेर यहाँ तोड्न कोसिस गर्यो, सकेन, फेरि घट्यो, यहाँनिर पनि तोड्ने कोसिस गरेको थियो, सकेको थिएन, फेरि यो पालि चाहिँ नि ब्रेकआउट मार्केटले राम्रोसँग ब्रेकआउट गरेर तोडेर गएको छ, राम्रो भोल्युमले पनि सपोर्ट गरेको छ। र यो ब्रेकआउट किन गर्न सक्यो भन्दाखेरिमा हिजो अस्ति हामीले भिडियोमा छलफल गरिरहेका थियौँ। हाम्रो मार्केटले यो 5 दिनको मार्केटले चाहिँ हाम्रो यो 2543को हाई र 2443को लो बनाएर यहाँनिर साइडवेज प्याटर्न, साइडवेजमा मार्केट खेलिरहेको छ। यसले चाहिँ मार्केटमा एउटा इनर्जी कन्जर्भ गरिरहेको थियो। त्यही इनर्जीका साथ आज चाहिँ अलिकति राम्रो भोल्युमका साथ ब्रेकआउट गर्यो र ब्रेकआउटले हामीले क्लियरली एउटा रिभर्सल मान्न सक्छौँ। र आगामी हाम्रो टार्गेट भनेको यो हाम्रो फर्स्ट टार्गेट भनेको 3000 र सेकेन्ड टार्गेट भनेको अल टाइम हाई 3200 चाहिँ हुन आउँछ। र एकचोटि हामीले इन्डिकेटरहरू पनि हेर्नु पर्दाखेरि एमएसिडी र आरएसआई हेरौँ। एमएसिडी यसबाट एउटा हटाइदिउँ। यो एमएसिडीबाट हेर्छ भने क्लियरली हाम्रो अलि अगाडि नैबाट हाम्रो एउटा सेलिङ प्रेसर घट्दै गएर बाइङ प्रेसर बिस्तारै बढिरहेको क्लियरली देखिरहेको थियौँ र हामीले पनि छलफल गरि नै रहेका थियौँ र मार्केट रिभर्सल हुन सक्ने सम्भावना निकै नै प्रबल रहेको पनि हामीले कुरा गरि नै रहेका थियौँ। यसबाट पनि हाम्रो चाहिँ नि आजको हिस्टोग्रामको क्यान्डल अति नै सानो बनेको छ र भोलिको दिनमा यदि माथिल्लोपट्टि ग्रिन हिस्टोग्राम बन्छ भने त्यो एउटा एमएसिडीबाट क्लियरली बाई सिग्नल हुनेछ। र आरएसआई पनि हेर्नु पर्दाखेरि हाम्रो 30मा सपोर्ट लगेर बढेको 50 छ। यदि 60 कट्यो भने यसमा चाहिँ ट्रेडरहरू निकै एक्टिभ भएर इन्ट्री गर्ने देखिन्छ। र यहाँ पनि हाम्रो प्राइस एक्सनबाट पनि एउटा राम्रो ब्रेकआउट छ, भोल्युम पनि छ र एउटा इन्ट्री गर्ने राम्रो अपर्च्युनिटी छ। आज चाहिँ मार्केट क्लोजिङ गर्दै गर्दाखेरि र आजको क्लोजिङमा हाम्रो लगभग यो 2 बजेभन्दा पछि नै एउटा के हामीलाई थाहा भइसकेको थियो भन्दाखेरिमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ र यो साइडवेज प्याटर्नलाई पनि ब्रेकआउट गर्छ र भोल्युम पनि हिजोको भन्दा धेरै आउँछ भन्ने फिक्स भइसकेको थियो 2 बजेभन्दा पछि। र त्यसपछि चाहिँ एउटा किन्नको लागि राम्रो अपर्च्युनिटी थियो र त्यस बेला चाहिँ हामीले किन्न सक्थ्यौँ। त्यो चाहिँ हाम्रो बेस्ट बाई हुनेवाला थियो। र अब चाहिँ मार्केट बढ्दै गर्दाखेरि अब मार्केट बढिसकेको छ र म छुटिहालेँ कि भनेर डर पनि नमान्नु होला, हजुर छुट्नु भएको छैन। यो चाहिँ एउटा अर्ली सिग्नल मात्रै हो र अझ जति मार्केट बढ्दै जान्छ त्यति नै एउटा किन्ने अपर्च्युनिटीहरू पनि आउँदै गर्छ। र मेबी मार्केटले एउटा चाहिँ यो यसरी लगातार नबढेर एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ। म्याक्सिमम् टाइम मार्केट रिटेस्ट गर्न आउने हुन्छ र यो पहिलाको हाई यो 2543 वा 2600 वरिपरि मार्केटले रिटेस्ट गर्न पनि आउन सक्छ। त्यसपालि पनि हजुरले बाइङको लागि हेर्न सक्नुहुन्छ र रिटेस्ट गर्न आएन भने पनि यत्रो लामो करेक्सन खाएको मार्केट हो, 3000बाट 2600 छ अहिले र यही 2600 वरिपरि पनि किन्दा पनि त्यस्तो रिस्क हुँदैन, हजुरहरू छुट्नु भएको छैन र आउने दिनमा पनि हजुरले अझै पनि बाइङ अपर्च्युनिटीको लागि हेर्न सक्नुहुन्छ। र हामीले एकचोटि इचिमोकु क्लाउड पनि लगाएर हेरौँ। यहाँ चाहिँ इचिमोकु क्लाउड लगाउँछ भने फेरि पनि क्लाउडभन्दा बाहिर आएको हाम्रो क्यान्डलहरू क्लाउडभित्र पसिसकेको छ। क्लाउड बाहिर रह्यो भने एउटा चाहिँ ट्रेडिङको लागि त्यति नन ट्रेडिङ जोन चाहिँ मानिन्छ। किन्नभन्दा बेच्नको लागि चाहिँ क्लाउडभन्दा तल आएको बेला चाहिँ राम्रो मानिन्छ र क्लाउडभन्दा माथि पसिसकेको छ, राम्रो भोल्युम छ र यही यही हाम्रो कन्टिन्यू हुने हो भने क्लाउडलाई पनि फेरि पनि ब्रेकआउट गरेर माथि जानेछ। र हेर्छ भने हाम्रो बेस लाइनबाट अहिलेसम्म बाई सिग्नल आएको थिएन। यहाँनिर पनि बेस लाइनलाई, सरी, कन्भर्जन लाइनलाई यहाँनिर पनि ब्रेकआउट गर्ने कोसिस गर्यो, यहाँनिर पनि गर्यो, यहाँनिर पनि गर्यो र आज कन्भर्जन लाइनलाई मार्केटले ब्रेकआउट गरेको छ। हाम्रो इचिमोकु क्लाउडको कन्भर्जन लाइनबाट चाहिँ आज एउटा बाई सिग्नल आइसकेको छ। र अझ पनि अलिकति कन्फर्मेसन नै कुर्छु, अलिकति बढिसकेपछि किन्छु भन्छ भने हामीले एउटा बेस लाइनलाई पनि हेर्न सक्छौँ। यदि बेस लाइनलाई पनि ब्रेकआउट गर्यो भने एग्रेसिभली इन्ट्री गर्न सक्नुहुन्छ हजुरहरू। यो बेस लाइनको वरिपरि पनि मार्केटले कस्तो रियाक्ट गर्छ भनेर पनि हेर्नुपर्ने हुन्छ। हाम्रो अर्ली बाई सिग्नल चाहिँ इचिमोकु क्लाउडबाट आइसकेको छ। र त्यसपछि एकचोटि हामी यो भोल्युम प्रोफाइल पनि हेरिहालौँ। मार्केट यहाँबाट यहाँसम्म पुगेको हो। यहाँबाट यहाँसम्म हेर्नु पर्दाखेरि हाम्रो म्याक्सिमम भोल्युम चाहिँ नि यहाँनिर 2787 वा 2780को रेन्जमा म्याक्सिमम भोल्युममा कारोबार भएको छ। मार्केट बढ्दै गर्दाखेरि यहाँनिर पनि एउटा मार्केटले रियाक्ट गर्न सक्छ। अलिकति यहाँनिर साइडवेज जाने हो वा अलिकति मार्केटले यहाँ आएर सानो एउटा पुल ब्याक लग्ने हो, यसमा पनि अलिकति रियाक्ट गर्न सक्छ। त्यस कारणले हजुरले यहाँ वरिपरि अलिकति अलिकति किन्नभन्दा वेट एन्ड वाच गर्न चाहिँ यहाँनिर लाग्नु होला। अलिकति तलै हुँदा किन्ने र माथि हुँदा एकछिन वेट गर्ने। यदि यहाँनिर राम्रो भोल्युम साथ ब्रेकआउट गरेर गयो भने चाहिँ फेरि पनि इन्ट्री गर्न सकिन्छ। यहाँनिर चाहिँ एउटा अलिकति मार्केटले रियाक्सन देखाउन सक्छ भोल्युमको अनुसारले। र त्यसपछि हामी एउटा रिट्रेसमेन्ट लगाएर पनि हेरौँ। हाम्रो फिबोनाकी रिट्रेसमेन्ट अनुसारले हेर्नु पर्दाखेरि मार्केटले चाहिँ यो 0.618को रेन्जसम्म मार्केट एउटा रिटेस्ट गर्न आएको थियो। त्यहाँभन्दा अलिकति माथिबाटै साइडवेज प्याटर्न बनाएर फर्केको छ। र अर्को हाम्रो स्ट्राटेजी के पनि थियो भने चाहिँ यो 0.5 अर्थात् 2540लाई ब्रेकआउट गरेर गयो भने हामीले त्यसलाई बाई सिग्नल मान्ने भनेर। यो 0.5भन्दा माथि नै बसेको छ, माथि नै क्लोजिङ दिएको छ। त्यस कारणले पनि हामीले क्लियरली एउटा बाई सिग्नल वा मार्केट रिभर्स दिइसकेको यसबाट पनि क्लियरली देख्न सकिन्छ। हजुरहरूले अब चाहिँ नि स्टक्सहरू अब किन्दै गर्दा हुन्छ, तलै यही साइडवेज प्याटर्नमै किन्नु भएको थियो भने त एकदम बेस्ट र आजको क्लोजिङसम्म पनि किन्ने एउटा राम्रो चान्स थियो। अझ पनि किन्नु भएको छैन भने स्टक्सहरू अब सधैँ बढेको बढे नै हुँदैनन्। हजुरले चाहिँ स्टक्सहरू हेरेर बिस्तारै इन्ट्रीको लागि चाहिँ पोजिसनहरू लग्दै गर्दा राम्रो हुन्छ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सहरूको स्टक एनालाइसिस पनि मैले ल्याएर आएको छु। कृपया यस भिडियोलाई सबै स्टक्स एनालाइसिसहरू पनि हेरिदिनु होला र हजुरहरूले केही स्टक्सहरू किन्नु भएको छ भने कमेन्ट गरिदिनु होला, हामी त्यसको पनि स्टकको एनालाइसिस ल्याएर आउनेछौँ। सुरुमा रहेको छ हाम्रो एचआइडिसिएल रहेको छ। एचआइडिसिएल हामीले हिजो पनि कुरा गरेको थियौँ। हिजो के कुरा गरेको थियौँ भन्दाखेरिमा यो एउटा ट्रेन्ड लाइन बनाएर मार्केट बढिरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हामीले इन्ट्री गर्न सक्छौँ भनेर हिजो पनि छलफल गरिरहेको थियौँ। राम्रो सपोर्टमा सपोर्ट लगेर मार्केट साइडवेज देखिन्थ्यो र यो ट्रेन्ड लाइनलाई हामीले कुरिरहेका थियौँ। यो ट्रेन्ड लाइनलाई आज मार्केटले क्लोजिङको भन्दा अलि अगाडि नै ब्रेकआउट दियो र क्लोजिङको बेला ब्रेकआउट कन्फर्म भइसकेपछि हामीले यसमा आज चाहिँ इन्ट्री गर्न सक्थ्यौँ र आज भोल्युम पनि राम्रो आएको छ र हजुरले इन्ट्री गर्नुभएको छ भने राम्रो। हाम्रो चाहिँ first target all time high नै हुन आउँछ। हजुरले चाहिँ 350को वरिपरिमा यसलाई चाहिँ नि हेर्नु होला। यदि 350को वरिपरिमा चाहिँ नकिन्नु होला र बेच्नको लागि यो 350 पुगेर अलिकति घट्न लाग्छ भने चाहिँ बेच्नु होला, नत्र यो 350को वरिपरि पनि राम्रो भोल्युम आएर ब्रेकआउट गर्न कोसिस गर्छ भने हजुरले यसलाई चाहिँ अझै पनि ट्रेलिङ स्टप लस लाएर यो 350को वरिपरि हेर्न सक्नुहुन्छ। किन्नु भएको छैन भने पनि त्यति छुटिसक्नु भएको छैन, मार्केट लगातार बढेर जाने होइन, अलिकति बाइङ अपर्च्युनिटीहरू चाहिँ आइ नै रहन्छ र अझै पनि हजुरले यही प्राइस वरिपरि पनि किन्न सक्नुहुन्छ र फर्स्ट टार्गेट चाहिँ 350 हाम्रो हुन आउँछ। र त्यसपछिको स्टक रहेको छ एमइएन। यो एमइएनमा पनि हाम्रो हेर्छ भने यो एउटा ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ र त्यसपछि हेर्छ भने राम्रो सपोर्टलाई सपोर्ट लगेर फर्केको छ। अर्को चाहिँ नि हामी यसको आरएसआई र एमएसिडी पनि हेरौँ। यसको एमएसिडी र आरएसआई हेर्छ भने हाम्रो आरएसआई यो 30मा सपोर्ट लगेर बढिरहेको छ, राइजिङमा छ। अनि एमएसिडीबाट चाहिँ नि हाम्रो क्लियरली भोलिको दिनमा मार्केट घटेन भने बाई सिग्नल भोलि नै आइहाल्छ। हाम्रो सेलिङ प्रेसर उहिले घटिसकेको, बिस्तारै बाइङ प्रेसर हाबी भइरहेको थियो र एउटा बाइङ प्रेसर इन्क्रिज हुँदै गर्दा पनि हामीले एउटा चाहिँ रिस्क लगेर इन्ट्री गर्न सक्छौँ आज वा हिजो नै। हजुरले गर्नुभएको छैन भने भोलि एउटा बाई सिग्नल आउँछ एमएसिडीबाट क्लियरली र ब्रेकआउट गरिसकेको छ। यही हाम्रो ब्रेकआउटमै आजको लास्टमा पनि किन्न सकिन्थ्यो, भोलिको फर्स्ट आवरमा पनि मार्केटमा माथि नै छ भने यसमा पनि अझै पनि इन्ट्री गर्न सकिन्छ र यसको पनि टार्गेट भनेको अबको टार्गेट भनेको अल टाइम हाईलाई नै टार्गेट राखेर बस्ने हो। 807 वा 800 चाहिँ हाम्रो लागि अहिलेको लागि टार्गेट हुन आउँछ। यसबाट पनि क्लियरली बाई सिग्नल छ। एकचोटि इचिमोकु क्लाउड पनि हेरिहालौँ। इचिमोकु क्लाउड अनुसार पनि हाम्रो कन्भर्जनको यो कन्भर्जन लाइनलाई आजको दिन ब्रेकआउट गरेको छ। कन्भर्जन लाइनबाट बाई सिग्नल आएको छ र बेस लाइनबाट पनि बाई सिग्नल आउँछ भने एकदम एग्रेसिभ भएर इन्ट्री गर्न सकिन्छ यसमा पनि। र टार्गेट चाहिँ मैले भनिहालेँ 800। र त्यसपछि चाहिँ अर्को रहेको छ सिएफसिएल। यो सिएफसिएल पनि यहाँनिर केही 4-5 दिन एउटा साइडवेज प्याटर्नमा खेलेको थियो। आज त्यो साइडवेज प्याटर्नलाई पनि ब्रेकआउट छ भने हाम्रो अरू आरएसआई एमएसिडी हेर्छौँ। यो आरएसआई एमएसिडीबाट पनि एउटा चाहिँ बाई सिग्नल यो बिस्तारै बाइङ प्रेसर आइरहेको छ। बाइङ सिग्नल चाहिँ आइसकेको छैन यसमा, तर सिग्नल यो कुर्दै गर्दा अलिकति माथि गइसक्ने हुन्छ। त्यस कारणले बाइङ प्रेसर बढ्दै गर्दा पनि हामीले इन्ट्री गर्न सक्छौँ। यो आज चाहिँ साइडवेज प्याटर्न पनि ब्रेक गरेको थियो भने इचिमोकु क्लाउडबाट पनि हाम्रो कन्भर्जनको लाइनबाट आज पनि बाई सिग्नल यसबाट आजै थियो र आजै इन्ट्री गर्न सक्थ्यौँ। यदि इन्ट्री गर्नु भएको छैन भने अझै पनि इन्ट्री गर्ने टाइम छ र यसको पनि टार्गेट हाम्रो चाहिँ 800 राख्न सक्छौँ। त्यसपछि अर्को रहेको छ बिएफसी। बिएफसीमा पनि हामी इन्डिकेटरहरू लगाएर हेरौँ, इचिमोकु क्लाउड, एमएसिडी र आरएसआई। हाम्रो यसमा पनि सबैको उस्तै छ। यो आरएसआई सबैको अहिले 50कै रेन्जमा छ, 60 कट्यो पनि ट्रेडरहरू अलिकति एग्रेसिभ हुने देखिन्छ र एमएसिडी पनि बाई सिग्नल नजिकै छ। हाम्रो बाइङ प्रेसर इन्क्रिज भइरहेको देखि नै रहेको छ र इचिमोकु क्लाउडबाट पनि एउटा बाई सिग्नल आइसकेको छ। हाम्रो यही वरिपरि पनि इन्ट्री गर्न सकिन्छ र हाम्रो चाहिँ टार्गेट यसको 720 रहन्छ। र अरू कमेन्टहरू हेर्नु पर्दाखेरि एनटिसी भन्नुभएको छ, एकचोटि एनटिसी पनि हेरिहालौँ। हाम्रो एनटिसी हेर्नु पर्दाखेरि एनटिसीबाट इचिमोकु क्लाउडको कन्भर्जन यो लाइनबाट बाई सिग्नल आएको रहेछ, तर हामीले बाई सिग्नल अलिक यो इचिमोकु क्लाउडको बाई सिग्नल कन्फर्म गर्नको लागि हजुरले आरएसआई पनि हेर्नुपर्ने हुन्छ। आरएसआई 60 क्रस भयो भने इचिमोकु क्लाउडको बाई सिग्नललाई आरएसआईले कन्फर्म गरेर इन्ट्री गर्न सक्नुहुन्छ। अझै पनि यो चाहिँ इन्ट्री गर्न आजको दिनमा पनि इन्ट्री गर्नको लागि एउटा राम्रो अपर्च्युनिटी थियो र आगामी दिनहरूमा यो एमएसिडीबाट पनि बाई सिग्नल आइसकेको छैन, यसमा पनि बाइङ प्रेसर चाहिँ बढी नै रहेको छ, किन्न सकिन्छ। यदि किन्नु भएको छैन भने एमएसिडीबाट बाई सिग्नल आयो भने र आरएसआई 60 कट्यो भने यसमा पनि इन्ट्री गर्दा राम्रो देखिन्छ र फर्स्ट टार्गेट हामीले 1100 नै राखेर चाहिँ ट्रेड गर्न सक्छौँ यसमा पनि। र पछि भन्नुभएको छ यसमा सिजिएच र सिटी, यसमा सिजिएच हेर्नु पर्दाखेरि सिजिएच पनि आज कन्भर्जन लाइनबाट बाई सिग्नल छ, अनि त्यसपछि हेर्छ भने एमएसिडीबाट पनि बाई सिग्नल छ र आरएसआई पनि राइजिङ छ। यसमा अब मजाले होल्ड गरेर बस्ने हो र टार्गेट चाहिँ हाम्रो 1250 नै हुन आउँछ। होल्ड गर्नुहोस्, अझै पनि राम्रो छ। र त्यसपछि अर्को रहेको छ सिटी भन्नुभएको छ, यो सिटी पनि हेरौँ। यो सिटी पनि आज यो हाम्रो इचिमोकु क्लाउडको कन्भर्जनबाट चाहिँ बाई सिग्नल आएको छ र त्यसपछि एमएसिडीबाट भोलिको दिनमा बाई सिग्नल देखिने क्लियरली देखिन्छ र आरएसआई पनि राइजिङमा छ। यस कारणले पनि यसमा पनि राम्रो छ, होल्ड गर्नुहोस्। र यसको टार्गेट हजुरको 1000को रेन्जमा, 1000देखि 1100को रेन्जलाई हजुरले चाहिँ टार्गेट मान्न सक्नुहुन्छ। र त्यसपछि अर्को स्टक रहेको छ एनडब्लु के भन् के थियो हाम्रो एनडब्लुसिएलबाट पनि राम्रो छ, बाई सिग्नल नै छ। यसमा पनि आरएसआई एमएसिडीबाट पनि राम्रै छ, होल्ड गर्नुहोस्। यसको चाहिँ टार्गेट हजुरको 1150 1200 चाहिँ टार्गेट हुने देखिन्छ। अर्को एमकेसिएल, यो एमकेसिएलमा पनि हाम्रो आरएसआई एमएसिडी राम्रै छ, आरएसआई राइजिङ छ, एमएसिडीबाट भोलि पर्सि चाहिँ बाई सिग्नल आउन सक्ने देखिन्छ। यसमा बाइङ प्रेसर चाहिँ बढी नै रहेको छ र कन्भर्जन यो लाइनबाट बाई सिग्नल छ, बेस लाइन पनि नजिकै छ, बेस लाइनलाई पनि ब्रेकआउट गरेर पनि एकदमै राम्रो। हाम्रो चाहिँ टार्गेट हाम्रो अहिले चाहिँ यस्तो लामो करेक्सन आएको कारणले टार्गेट चाहिँ हामीले सबैलाई अल टाइम हाई नै मान्न सक्छौँ, 1800 चाहिँ टार्गेट। तर अलिकति यो चाहिँ 1400 यो 1500को रेन्जमा अलिकति मार्केट धेरै खेलेको रहेछ, यहाँनिर चाहिँ अलिकति साइडवेजमा जान सक्छ मार्केट। त्यसपछि चाहिँ टार्गेट चाहिँ हाम्रो 1800कै टार्गेट राखेर इन्ट्री गर्न सक्छौँ। हस् साथीहरू, आजको लागि भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। Happy trading, happy investing, thank you.